ग्लोबल आइएमइ बैंकको ग्लोबल स्मार्ट प्लस एपबाट तपाईहरूले बैंकमा नगईकन अनलाइन ग्लोबल नेक्स्ट जेन अकाउन्ट खोल्न सक्नुहुन्छ। यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिइएको छ। यदि तपाईँहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। ग्लोबल आइएमइ बैंकको ग्लोबल स्मार्ट प्लस एपबाट तपाईहरूले ग्लोबल नेक्स्ट जेन अकाउन्ट कसरी खोल्न सक्नुहुन्छ, यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले ग्लोबल स्मार्ट प्लस एपमा जानुपर्ने हुन्छ। जस्ट म ग्लोबल स्मार्ट प्लस एपमा जान्छु।
ग्लोबल स्मार्ट प्लस एपमा जानको लागि प्ले स्टोर अथवा एप स्टोरबाट ग्लोबल स्मार्ट प्लस एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। जस्ट म आफ्नो एप स्टोरबाट ग्लोबल स्मार्ट प्लस एपलाई इन्स्टल गर्न गइरहेको छु। जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ, एप स्टोरमा म आएर ग्लोबल स्मार्ट प्लस app search गरेर ग्लोबल स्मार्ट प्लस एपलाई म इन्स्टल गरिरहेको छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ, ग्लोबल स्मार्ट प्लस एप यहाँ इन्स्टल भइसक्यो। अब म ओपनमा टच गरिदिन्छु। ओपनमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ, मेरो ग्लोबल स्मार्ट प्लस एप यहाँ ओपन भइसक्यो। अब म यहाँ अलोमा टच गरिदिन्छु। अलोमा टच गरिसकेपछि अब म यहाँ साइन अपमा टच गरिदिन्छु। साइन अपमा टच गरिसकेपछि अब मेरो अकाउन्ट छैन, त्यही भएर म यहाँ ओपन एन अकाउन्टमा सेलेक्ट गरेर यहाँ कन्टिन्यूमा टच गरिदिन्छु। कन्टिन्यूमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ, डकुमेन्ट्स टु अपलोड भनिरहेको छ। अब तपाईहरूलाई यी डकुमेन्टहरू आवश्यक पर्छ। जस्तै तपाईहरू यहाँ देख्नु भइरहेको छ, physical passport document or national ID document तपाईहरूलाई आवश्यक पर्छ र तपाईहरूको उमेर 18 वर्षभन्दा माथि हुनुपर्छ। यी सब डकुमेन्ट तपाईहरूसँग छ भने तपाईहरू यहाँ कन्टिन्यूको अप्सन तल देख्नु भइरहेको छ, यसमा टच गरिदिनु होला। कन्टिन्यूको अप्सनमा टच गरिसकेपछि अब तपाईहरूले यहाँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यहाँ तपाईहरूले त्यो मोबाइल नम्बर राख्नुहोला जुन नम्बर तपाईको नाममा छ।
मेरो नाममा भएको मोबाइल नम्बरमा यहाँ राखेर I agree to the terms and कन्डिसन्समा म यहाँ टिक मार्क लगाएर तल देखिरहेको छ कन्टिन्यूको अप्सन, यसमा म टच गरिदिन्छु।
कन्टिन्यूमा टच गरिसकेपछि 6 डिजिटको एउटा कोड आउँछ, त्यो राखेर म फेरि कन्टिन्यूमा टच गरिदिन्छु। 6 डिजिटको कोड राखेर कन्टिन्यूमा टच गर्ने बित्तिकैमा तपाईहरूले त्यहाँ ग्लोबल नेक्स्ट जेन अकाउन्टको इलिजिबिलिटी देख्नुहुनेछ, जस अन्तर्गत तपाईहरूले त्यहाँ इन्ट्रेस्ट रेट, ब्याङ्किङ अफर र डकुमेन्ट रिक्वायर्ड देख्नुहुनेछ। त्यसपछि तपाईहरूले यहाँ तल कन्टिन्यूको अप्सन देख्नुहुनेछ, त्यसमा टच गरिदिनु होला। कन्टिन्यूको अप्सनमा टच गरिसकेपछि त्यसपछि तपाईहरूले आफ्नो
ब्रान्च सेलेक्ट गर्नुहोला। ब्रान्च सेलेक्ट गरिसकेपछि तपाईहरूले तल कन्टिन्यूको अप्सन देख्नुहुनेछ, त्यसमा तपाईहरू टच गरिदिनु होला।
कन्टिन्यूमा टच गरिसकेपछि तपाईहरूले यहाँ आफ्नो पर्सनल डिटेल्सहरू भर्नुहोला। पर्सनल डिटेल्सहरू भर्ने क्रममा तपाईहरूले आफ्नो NID number, citizenship number, date of birth र सिटिजनसिप इस्यु डेट अनिवार्य रूपमा भरिसकेपछि तपाईहरूले कन्टिन्यूको अप्सनमा टच गरिदिनु होला। कन्टिन्यूको अप्सनमा टच गरिसकेपछि अब तपाईहरूले यहाँ आफ्नो जिआइबिएल ट्याग राख्नुहोला। जिआइबिएल ट्याग राखिसकेपछि कन्टिन्यूको अप्सनमा टच गरिदिनु होला। कन्टिन्यूको अप्सनमा टच गरिसकेपछि कुनै कुराको पर्मिसन आयो भने त्यसले अलो गरिदिनु होला र तपाईहरू आफ्नो इमेल राख्नुहोला। इमेल राखिसकेपछि तपाईहरू तल कन्टिन्यूको अप्सन देख्नुहुनेछ, त्यसमा टच गरिदिनु होला। कन्टिन्यूको अप्सनमा टच गरिसकेपछि तपाईहरूलाई अब 4 अङ्कको पिन क्रिएट गर्ने अप्सन आउँछ। तपाईहरू पिन क्रिएट गरेर एरोको अप्सनमा टच गरिदिनु होला र फेरि तपाईहरूले जुन पिन राख्नु भएको छ त्यही पिन राखेर एरोको अप्सनमा टच गरिदिनु होला। एरोको अप्सनमा टच गरिसकेपछि अब तपाईहरूले आफ्नो पासवर्ड क्रिएट गर्नुहोला। पासवर्ड तपाईहरूले कसरी क्रिएट गर्न सक्नुहुन्छ, यहाँ दिएको छ पासवर्ड पोलिसी। यही पासवर्ड पोलिसी अनुसार तपाईहरूले आफ्नो पासवर्ड क्रिएट गरेर कन्टिन्यूको अप्सनमा टच गरिदिनु होला। पासवर्ड क्रिएट गरेर कन्टिन्यूको अप्सनमा टच गर्ने बित्तिकैमा तपाईहरू अब यहाँ देख्नु भइरहेको छ, तपाईहरूको अकाउन्ट सेटअप भइसकेको छ र अब तपाईहरूले लोकेसन डिटेल्स, पर्सनल डिटेल्स र डकुमेन्ट अपलोड गरी तपाईहरूले पर्सनल डिटेल्स, लोकेसन डिटेल्स भर्नुपर्ने हुन्छ 2 मिनटमा। जस्ट म 2 मिनटमा पर्सनल डिटेल्स, लोकेसन डिटेल्स भरेर म आफ्नो डकुमेन्ट अपलोड गर्न गइरहेको छु। लोकेसन डिटेल्समा मैले आफ्नो करेन्ट एड्रेस, पर्मानेन्ट एड्रेस भरिसकेको छु। अब म पर्सनल डिटेल्स राख्न गइरहेको छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो लोकेसन डिटेल्स, पर्सनल डिटेल्स राखिसकेको छु। अब म आफ्नो डकुमेन्ट अपलोड गर्न गइरहेको छु। डकुमेन्ट अपलोड गर्नको लागि जस्ट म यहाँ कन्टिन्यूको अप्सनमा टच गरिदिन्छु। कन्टिन्यूको अप्सनमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ ग्रिन टिक मार्क लागेको सेल्फी। यस्तै सेल्फी हामीहरूले खिच्नु पर्ने हुन्छ। यो सेल्फी खिच्नको लागि जस्ट म यो कन्टिन्यूको अप्सनमा टच गरिदिन्छु। कन्टिन्यूको अप्सनमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ, कन्टिन्यूको अप्सनमा टच गरिसकेपछि एकछिन लोडिङ लिन्छ। लोडिङ लिइसकेपछि तपाईहरूले इनेबल क्यामेरामा टच गरिदिनु होला। इनेबल क्यामेराको अप्सनमा टच गरिसकेपछि तपाईहरूले ओन्ली this टाइममा टच गरिदिनु होला। ओन्ली this टाइममा टच गरिसकेपछि अब तपाईहरूले I am रेडीको अप्सनमा टच गरेर ग्रिन टिक मार्क लागेको सेल्फी जस्तै एउटा सेल्फी खिच्नु पर्ने हुन्छ। तपाईहरूले ग्रिन टिक मार्क जस्तै सेल्फी अथवा फोटोमा देखिरहेको सेल्फी जस्तै सेल्फी खिच्नुभयो भने तपाईहरूले त्यहाँ फेस स्क्यानेड 3D liveness प्रुभेनको अप्सन तपाईहरूले त्यहाँ देख्नुहुनेछ। यस्तो अप्सन देखिसकेपछि तपाईहरूको सेल्फी सक्सेसफुली खिचिसकेको छ र अब तपाईहरूले आफ्नो डकुमेन्टको फोटो स्क्यान गर्नुपर्ने हुन्छ। तपाईहरू यहाँ देख्नु भइरहेको छ, मैले कुन कुन डकुमेन्ट्सको फोटो स्क्यान गर्न सक्छु त्यो कुरा यहाँ बताइएको छ। जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ, एनआइडी र पासपोर्ट डकुमेन्टलाई मात्रै स्क्यान गर्न सकिन्छ। तपाईहरू पनि एनआइडी र पासपोर्ट डकुमेन्टलाई स्क्यान गर्नुहोला। एनआइडी र पासपोर्ट डकुमेन्टलाई स्क्यान गर्नको लागि म कन्टिन्यूमा टच गरिसकेको छु। अब तपाईहरू यहाँ देख्नु भइरहेको छ, डकुमेन्ट स्क्यान गर्ने अप्सन आयो। यसरी तपाईहरूले डकुमेन्ट स्क्यान गर्नुभयो भने तपाईहरूको डकुमेन्टको सम्पूर्ण डिटेल्स आउँछ र त्यो रिभ्यू गरेर तपाईहरूले कन्टिन्यूमा टच गर्नुहुन्छ भने तपाईहरूको सम्पूर्ण डिटेल्स कम्प्लिट हुन्छ। तपाईहरूको सम्पूर्ण डिटेल्स कम्प्लिट भइसकेपछि तपाईहरूले कन्टिन्यूमा टच गर्नुहुन्छ भने तपाईहरूको ग्लोबल नेक्स्ट जेन अकाउन्ट क्रिएट भइहाल्छ। यसरी नै तपाईहरूले बैंकमा नगईकन अनलाइन तपाईहरूले ग्लोबल नेक्स्ट जेन अकाउन्ट खोल्न सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउन सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।